एकैछिन साथीहरूलाई वेट गरौँ ल, अरू पनि जोइन गर्नुहुन्छ होला, अनि त्यसपछि we'll start the class.
खोइ हजुर। गर न तिमी स्टार्टिङदेखि नै हो।
Okay, hello everyone.
Hello, hello.
अनि सो आजको हजुरको क्लास चाहिँ मैले लिन हो। सो मैले let me introduce myself. So 我是罗老师，罗老师。 So मेरो चाइनिज नेम चाहिँ罗密。So you can call me 罗老师。 Okay, फर्स्टमा let me welcome you. 对, सो चाइनिजमा welcome गर्छु है हजुरहरूलाई। 大家好，欢迎你们。 So this means hello everyone. 大家好 means सबैजनालाई ग्रिट गरेको है। Hello everyone and 欢迎你们是 welcome you. अनि सो अहिले यतिमै क्लास स्टार्ट गर्दै गरौँ। अनि फर्स्टमा let's start with basic conversation होइन। सो हजुरहरू चाहिँ लाइक चाइनिज भाषा चाहिँ के को लागि पढ्न लाग्नु भएको? So maybe for study or travel, business, के को लागि पढ्न लाग्नु भएको होला?
घर फ्यामिलीमा नर्मली कुरा गर्नको लागि मैले चाहिँ।
ओके, भनेपछि जस्ट टु टक होइन त, भाषा त्यो पढ्नको लागि होइन। ओके, बिजनेस। ओके, कोही स्टडीको लागि हुनुहुन्छ त? ओके, because अब हाम्रो स्टडी पढ्ने कोही बाहिर चाइनामा गएर स्कलरको लागि पढ्न लाग्नुभएको भने कोर्स हल्का त्यो मेन फोकस स्टडीलाई पनि गर्नुपर्ने हुन्छ। इफ हजुरहरू बिजनेसको लागि पढ्नुहुन्छ भने बिजनेस अनुसार पनि पढ्नु पर्यो। सो मेन भनेको फर्स्टमा चाहिँ के को लागि पढ्न लाग्नुभएको त्यति थाहा भएपछि चाहिँ कोर्स त्यही अनुसार लान सजिलो हुन्छ है। ओके, अनि योभन्दा अगाडि चाइनिज हजुरहरूले काहीँ पढ्नु भएको छ त?
यस।
युट्युबमा अलिअलि पढेको छु मैले चाहिँ।
ओके, विकास सरले नो भन्नुभएको छ। अघि हजुरले युट्युब थ्रु पढ्नु भएको छ?
पढेको छु के।
ओके, क्लास कसैले लिनु भएको छ, फिजिकल क्लास?
मैले छैन।
छैन। छैन।
ओके, सो ओके, क्लास लिनु युट्युबबाट पनि क्लास लिनुभएको छ भने बेसिकको अगाडि त सजिलै छ। अब हामीले चाहिँ लाइक नेपाली नेपाली भएर यो क्लास लिँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ क्लास चाइनिज भाषा लर्न गर्न चाहिँ इजी हुन्छ है। Because हाम्रो यो पढ्ने हाम्रो क ख ग पढे जस्तै चाइनिजमा पढ्ने त्यो कन्सोनेन्ट साउन्ड भावेल साउन्डहरू चाहिँ हाम्रो नेपालीमा पढ्नेसँग चाहिँ एकदमै धेरै रिलेट गर्छ।
हजुर।
सो अरू कन्ट्रीकोसँग कम्पेयर गर्दाखेरि चाहिँ हामी नेपालीलाई चाहिँ चाइनिज भाषा प्रोनाउन्स गर्न चाहिँ धेरै सजिलो हुन्छ है। सो हामीले अहिले पढ्न लागेको चाइनिज पनि, चाइनिज भनेको दुई खालको छ है।
हजुर।
चाइनामा बोल्ने भाषा भनेको एउटा भनेको क्यान्टोनिज भन्ने उनीहरूले बोल्छ, अर्को भनेको चाहिँ मन्डेरियन ल्याङ्ग्वेज भन्ने छ। सो क्यान्टोनिज एन्ड मेन्डेरियन यो दुईटा ल्याङ्ग्वेज चाहिँ चाइनिजमा मान्छेहरूले बोल्ने भयो। अहिले यो विश्वभरि नै फैलिएको ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो Mandarin language. So Chinese Mandarin भनेको चाहिँ विश्वभरि नै सबैले बोल्ने ल्याङ्ग्वेज भयो। यो चाहिँ चाइनामा नर्मल्ली पनि त्यहाँनिर 95% मान्छेले बोल्ने भनेको चाहिँ म्यान्डेरियन ल्याङ्ग्वेज होइन। अनि हङकङ यो लन्डनतिर क्वान्चौ यतातिर धेरै युज हुने चाइनिज भनेको चाहिँ क्यान्टोनिज चाइनिज। सो हामीले म्यान्डेरियन चाइनिज पढ्यौँ भने चाहिँ जहाँनिर गएर जुनसुकै देशमा गएर पनि चाइनिजहरूसँग काम गर्न चाहिँ सकिन्छ। कोही चाइनिजसँग यहाँ काम गर्दै गर्नुभएको छ त? लाइक प्रोजेक्टहरूतिर?
छैन। छैन।
सो चाइनिजहरूसँग काम गर्दै गरेको भए चाहिँ अझ यो हाम्रो चाइनिज भाषा इम्प्रुभ गर्न चाहिँ धेरै सजिलो हुन्छ if working with them है। अब हाम्रो यो चाइनिज ल्याङ्ग्वेजको कुरा गरौँ। सो विश्वकै सबैभन्दा गाह्रो भाषा भनेर नि भनिन्छ होइन चाइनिजलाई, तर त्यस्तो धेरै गाह्रो पनि छैन। यसको चाहिँ मेन अलिकति अरू भाषाभन्दा डिफ्रेन्ट हुने भनेको चाहिँ यसमा चाहिँ टोन राखेर बोल्नुपर्ने हुन्छ हामीले। अरू त हामी नर्मल बोल्छौँ भने यसमा चाहिँ टोन हुन्छ।
हजुर।
सो टोन चाहिँ मेन इम्पोर्टेन्ट भनेकै चाइनिजमा टोन। सो यो टोन भएन भने चाहिँ के हुन्छ भन्दाखेरि मैले एउटा कुरा भन्न लागेको छु तर टोन चाहिँ अर्को टोन राखेर बोल्दै भयो भने चाहिँ त्यसको मिनिङ नै छुट्टै भइदिन्छ चाइनिजमा चाहिँ।
हजुर।
सो त्यही भएर पनि अलिकति गाह्रो भएको यो भाषा चाहिँ।
हजुर।
अनि अर्को भनेको हाम्रो यसमा हुने भनेको क्यारेक्टर। सो चाइनामा भएको यो चाइनिज ल्याङ्ग्वेजको टोटल क्यारेक्टर भनेको चाहिँ मोर देन 50,000 छ है। सो 50,000 भन्दा क्यारेक्टरहरू छ, तर अहिले हामीले पढ्ने भनेको चाहिँ जस्ट एचएसके 1मा पढ्ने भनेको चाहिँ 150 है, यति मात्र हामीले चाहिँ अहिले पढ्ने 150वटा क्यारेक्टर।
हजुर।
भोकाबुलरी पनि 150वटा पढ्छौँ। सो 150मा पढ्न गएको क्यारेक्टरहरू चाहिँ हामीले यो एचएसके 1मा पढ्छौँ। सो HSK 1 and HSK 2मा चाहिँ हाम्रो क्यारेक्टरलाई चाहिँ धेरै फोकस गर्नु पर्दैन। यो भनेको चाहिँ हामीले भर्खर बोल्न सिकेको जस्तो मात्र हो। सो बेसिक कन्भर्सेसन हामीले डेली लाइफमा गर्ने, चाइनिजहरूसँग बोल्नलाई हाई हेलो गर्न, उनीहरूसँग काम कस्तो यताउति भन्न सिक्न चाहिँ HSK 1बाट सकिन्छ। सो HSK 1मा हामीले पढ्ने 150 भोक्याब, त्यसपछि HSK 2मा गएर पढिन्छ यही 150 हो, जस्ट यसमा एड हुने भनेको हाम्रो 150, अर्को 150 एड हुन्छ।
हजुर।
सो 150 150 गरेर 300 वर्ड। HSK 3मा 600। सो यो चाहिँ प्लस हुँदै जान्छ। अब यहाँ 300 वर्ड पढ्छौँ भने HSK 3मा गएर 300वटा एड हुन्छ। सो टोटल 600। यो चाहिँ भनेको हाम्रो आइएल्स दिए जस्तै, आइएल्सको इङ्ग्लिस प्रोफिसियन्सी जस्तै चाइनिजको चाहिँ यो चाहिँ लेभल हो। सो एक्जाम पनि हुन्छ चाइनिजको। हजुरले HSK 1 दिनुभयो भने तपाईँको बेसिक चाइनिज बोल्न सक्छ भन्ने हुन्छ। HSK 2, त्यस्तै HSK 3, यो 4 5 6। सो 6सम्म हामीले HSK पढिन्छ भने चाहिँ यो चाहिँ चाइनिजहरूले जसरी हामीले नेपाली फ्लुएन्ट बोल्छौँ, सबै कुरा जस्तो भाषा पनि बुझ्छौँ, त्यसरी बुझ्नुको लागि चाहिँ HSK 6 चाहिन्छ है।
हजुर।
HSK 1 2 3 यिनीहरू भनेको हामीले जस उनीहरूसँग कन्भर्सेसन गर्न सक्ने, मजाले बोल्न चाहिँ सकिन्छ। सो अनि चाइनिजमा पनि एसेन्ट चाहिँ अलिकति फरक फरक पनि हुन्छ क्या, कसैले हामीले पढिरहेको कुरालाई उनीहरूले अर्को तरिकाले प्रोनाउन्स गरिदिन्छ, त्यस्तो केसहरू पनि हुन्छ।
उम्,
तर मन्डेरियन चाइनिज पढिसकेपछि चाहिँ त्यस्तो त्यो क्यान्टोनिजहरूमा युज हुने जस्तो गाह्रो चाहिँ हुँदैन होइन। सो हामीले पढ्ने 150वटा भयो।
हजुर।
अब क्यारेक्टर भनेको कस्तो हो भनेर हेरौँ। ओके, सो फर्स्टमा भएको छ यो माथिपट्टि जुन यो चित्र जस्तो देखिएको छ यो भनेको चाहिँ हाम्रो के हो त क्यारेक्टर। सो यो अनि यहाँ तिनवटा।
म्याम,
हजुर
यो जुन HS1 भन्नुभयो नि हजुरले 150 क्यारेक्टर, यो सिक्नलाई के 2 महिना लाग्ने हो कि HS2सम्म 2 महिना लाग्ने हो कि के हो?
हजुर, होइन, HSK 1 भनेको हाम्रो 2 महिनामा कम्प्लिट गरिन्छ है, because हामीले पढ्ने भनेको यसमा टेक्स्ट बुक पनि गर्छौँ, वर्कबुक पनि गर्छौँ। हजुरहरूलाई दुईवटा बुक दिएको हुन्छ। सो टेक्स्ट बुक पढ्दै वर्कबुक गर्दै गर्दाखेरि चाहिँ हाम्रो 2 मन्थ चाहिँ लाग्छ। सो 2 मन्थ्समा हामीले एकअर्कासँग कन्भर्स 1 मन्थमा अलिक पढ्नलाई हजुरहरूलाई बोल्न अलिकति गाह्रो नै पर्छ कि है त। सो HSK 1को कम्प्लिट गर्नलाई हामीलाई टाइम लाग्ने भनेको चाहिँ 2 मन्थ्स नै हो। कहिले 2 मन्थ्समा अलिकति अगाडि सकिन सक्छ, कहिले पछाडि पनि सर्न सकिन्छ। अब हजुरहरूको लेभल अझ छिटो छिटो यस्तो बोल्न बुझ्न थाल्नुभयो भने त्यही अनुसार कोर्स जान्छ। इफ अब स्टुडेन्टहरूलाई अलिकति बुझ्न गाह्रो हुन्छ भने हामीले पनि त्यही अनुसार कोर्स लानुपर्ने हुन्छ। सो अलिकति ढिला चाँडो हुनसक्छ, बट 2 मन्थ्स चाहिँ इनफ हुन्छ यो कम्प्लिट गर्नको लागि है। अनि 150वटा क्यारेक्टर भन्नाले नि हामीले यसमा पढ्ने भने चाहिँ भोक्याब हो। सो भोक्याबुलरी चाहिँ 150वटा पढ्छौँ। अनि हाम्रो टेक्स्ट बुकमा भएको क्यारेक्टरहरू जुन जुन हुन्छ त्यो चाहिँ हजुरहरूले प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ HSK 2, 3, 4हरूको त्यस्तो वर्डहरू, क्यारेक्टरहरू पनि फाउन्ड चाहिँ हुन्छ हाम्रो टेक्स्टमा। सो अहिलेलाई चाहिँ अब स्टुडेन्ट हुन्छ भने त क्यारेक्टरमा मेन फोकस गर्नै पर्यो, तर तपाईँहरूले पनि बिजनेसकै लागि भए पनि क्यारेक्टरमा चाहिँ प्र्याक्टिस गरेको बेसिक यो क्यारेक्टरहरू जानेको राम्रो, because चाइनामा भनेको कहीँ पनि यो फिनिन देखिँदैन कि, यस्तो लेखेको चाहिँ देखिँदैन। हरेक कुरा चाइनामा हुने भनेको यस्तोहरू मात्र हुन्छ। सो माथिको बोर्डहरू भयो, यी कुराहरूको प्याकेजिङहरू भयो, हरेकमा चाहिँ क्यारेक्टर हुन्छ।
हजुर।
सो क्यारेक्टर अहिले नै बुझ्दै जानुभयो भने चाहिँ क्यारेक्टर अलिअलि सिक्दै जाने। अब यस्तो मलाई यो जान्नै पर्छ, यो आउनै पर्छ भन्ने छैन अहिलेको लागि चाहिँ। HSK 1 र 2लाई चाहिँ अहिले भनेको हजुरहरूले बोल्न सक्ने चाहिँ हुन पर्यो। ल ओके, सो यो भनेको हाम्रो एउटा क्यारेक्टर हुन्छ चाइनिजमा। अर्को भनेको के हुन्छ त? फिनिन हुन्छ, फिनइन। सो फिनिन भनेको चाहिँ यो वर्डहरूलाई भनिदिनु भयो। हाम्रो यो इङ्ग्लिसमा अल्फाबेट यो एउटा वर्ड भने जस्तै चाइनिजमा चाहिँ फिनइन भनिन्छ है। अनि अर्को भनेको हामीले पढ्ने टोन। सो यो माथि लेखेको छ नि, ए को माथि भी जस्तो छ, आई को माथि भी जस्तो छ। सो यिनीहरू भनेको चाहिँ टोन हुन्छ। सो चाइनिजमा चाहिँ 5वटा जति टोन छ है, हरेकमा फाल्टो फाल्टो टोन लाग्छ। सो फाल्टो फाल्टो टोनको छुट्टा छुट्टै मिनिङ पनि छ। अब यो क्यारेक्टरको कुरा गर्दाखेरि एउटा क्यारेक्टर, यो माथिको क्यारेक्टरको मिनिङ छुट्टै छ, यो बिचको क्यारेक्टरको मिनिङ छुट्टै छ, अनि यो थर्डको क्यारेक्टरको मिनिङ छुट्टै छ। सो चाइनिजमा चाहिँ हरेक क्यारेक्टरको छुट्टा छुट्टै मिनिङ हुन्छ। फिनिन, यो मुनिको फिनिन चाहिँ एउटै भए पनि यो चाहिँ फिनिन एउटै, कुनैमा टोन फरक मात्र हुन्छ। जस्तै यहाँ थर्ड टोन यो भी छ भने कुनैमा यस्तो सिधा टोन हुनसक्छ, कुनैमा तल झरेको टोन हुनसक्छ। सो त्यस्तोको मिनिङ छुट्टै आउँछ, तर क्यारेक्टर चाहिँ फरक फरक हुन्छ, हरेक फिनिनको क्यारेक्टर फरक फरक हुन्छ है त। सो now let's लो के पढ्ने त हामीले फर्स्टमा स्टार्टिङ केबाट गर्ने त चाइनिज पढ्नलाई? ओके, सो अघि मैले भने, सो फर्स्टमा भनेको हामीले पढ्ने भनेको फिन इन। सो फिन इनको पनि क्यारेक्टर चाहिँ यो अगाडिको। सो फिन इन यो चाइनिजमा भनेको अल्फाबेट वर्ड भनेको भयो, एउटा वर्ड, एउटा सिलेबललाई फिन इन भनिने भयो। सो फर्स्टमा हामीले पढ्ने इनिसियल्स। सो इनिसियल्स भनेको कन्सोनेन्ट साउन्डहरू पढ्छौँ हामीले। सेकेन्डमा फाइनल्स, भावल साउन्डहरू पढ्छौँ। So initials, finals and the last one is tone. So टोनमा चाहिँ हाम्रो कुनमा गएर टोन राख्ने होला त? Because मैले यहाँ के लेखेको छु त, फर्स्टमा टोन चाहिँ केमा लेखाएको छ त? फाइनल। सो फाइनलमा टोन लाग्छ है, कहिले पनि इनिसियल्समा चाहिँ टोन लाग्दैन। टोन भनेको जहिले पनि फाइनल्समा मात्र लाग्छ। So first initials, second finals and third one is tone. हामीले पढ्ने यति। अनि अर्को भनेको क्यारेक्टर। चाइनिज पढ्नको लागि चाहिने कुरा यति हो। बेसदेखि नै हजुरहरूले टोन चाहिँ पर्फेक्ट गर्नुभयो भने चाहिँ यो चाइनिज बोल्न गाह्रो हुँदैन। बट टोन नमिलाइकन अहिले हामीले जसरी बोलिरहेको छ त्यसरी नै प्रोनाउन्स गर्नुहुन्छ भने चाहिँ हजुरहरूलाई अलिकति प्रब्लम हुनसक्छ। ओके, now let's look इनिसियल्सहरू चाहिँ के के हुन्छ त चाइनिजमा? हाम्रो नेपालीमा कतिवटा छ त कन्सोनेन्ट साउन्ड? हाम्रो इङ्ग्लिसमा भनौँ न, इङ्ग्लिसमा कतिवटा छ त कन्सोनेन्ट साउन्ड? सो हामीले इङ्ग्लिसमा पढ्ने 26 बट चाइनिजमा चाहिँ कतिवटा छ त इनिसियल्सहरू? टोटल 21वटा छ है, यहाँ हाफ मात्र छ। सो टोटल भनेको 21वटा इनिसियल्स पढ्नुपर्छ हामीले। And talking about finals, finals चाहिँ टोटल गरेर 36वटा छ है। 21वटा इनिसियल्स एन्ड 36वटा फाइनल्स चाहिँ हामीले पढ्छौँ। सो 21वटा इनिसियल्समा यिनीहरू नै पर्छ, यो हाम्रो इङ्ग्लिसमा पढेको बी, पी, एम, एफ होइन, यिनीहरूलाई नै चाहिँ अब चाइनिजको वेमा चाहिँ हामीले प्रोनाउन्स गर्नु पर्यो। अघि क्लास युट्युबबाट क्लास लिनुभएको साथीहरूले प्रोनाउन्स गरिदिनुहोस् न त, यो कसरी गर्नुभएको छ त, हजुरले कसरी पढ्नुभएको छ बीलाई?
त्यसलाई चाहिँ पो पो भनिरहेको थियो।
अघि सो युट्युबमा नर्मल्ली भन्दा उनीहरूले पढाउनु सिकाउने भनेको चाहिँ पो, फो, मो यस्तो ओ ओ पछाडि राखेर युज गरेर पढाउँछ होइन। सो त्यो वेले पढ्न पनि मिल्छ।
हजुर।
सो अर्को चाहिँ इजी वेले पढ्नको लागि चाहिँ हामीले जस्ट बीलाई अब क ख ग घ भन्ने जस्तो गरेर प फ म फ भनेर पढ्छौँ है त। यो चाहिँ अलिकति सजिलो हुन्छ। पछि हामीले यसलाई चाहिँ फाइनलसँग मिक्स गरेर वर्ड बनाउनको लागि चाहिँ पो फो भन्दा पनि यो प फ भनेर मिक्स गर्दाखेरि चाहिँ सजिलो हुन्छ। सो पढ्नलाई पो फो भनेर पढ्दा पनि केही फरक पर्दैन, एउटै हो। जस्ट पछि मिक्स हुने भनेकै इनिसियल्स र फाइनल्स नै हो। यो दुइटा मिक्स भएपछि एउटा सिलेबल भन्छ, एउटा वर्ड भन्छ। अघि हामीले भनेको थियो नि फर्स्टमा नि हाओ।
हजुर।
सो नि हाओ, नि हाओ भनेको चाहिँ चाइनिजमा के भनेको त? हेलो। सो I think यो वर्ड सुन्नुभएकै छ होला।
hello.
सो चाइनिजमा हेलो भन्नको लागि चाहिँ हामीले नि हाओ भनेर ग्रिट गर्छौँ। सो यहाँनिर भएको यो एन भनेको हाम्रो केमा पर्छ त?
हजुर।
इनिसियल्समा पर्छ। सो एन, अब आई भनेको हाम्रो केमा पर्छ त? Finals. So when initials and finals mix it form a one syllable, एउटा वर्ड चाहिँ यसले फर्म गर्छ। यो भनेको फिनिन भयो। अब नि, इनिसियल्स र फाइनल्स मिक्स भएर नि, सो यसको मिनिङ भनेको you. So यसरी चाहिँ यसले चाहिँ मिनिङ दिन्छ, एउटा एउटा क्यारेक्टर फर्म गर्छ है। सो नि हाओ, नि मतलब भनेको यु हो, नि हाओ भनेको चाहिँ हेलो भनेर भनेको भयो। नि हाओ। आगे ल मसँगै रिपिट गर्नुहोस् है। ओके, फर्स्टमा let's look in Nepali है त। हामीले नेपालीमा हेऱ्यो भने अलिकति सहज हुन्छ। नेपालीमा कसरी प्रोनाउन्स गर्ने त? Okay, so total Chinese consonant भनेको 21वटा।
हुन्छ।
सो अहिलेकोमा हाफ थियो, यसमा चाहिँ मैले फुल राखेको छ। सो पढ्नलाई पनि बीलाई चाहिँ अब हामीले के भनेर पढ्नु पर्यो त? ब भन्दा मिलेन, हामीले भन्ने भनेको यसलाई ब, बट चाइनिजमा यसलाई प प भन्नु पर्यो।
प।
अब पीलाई
फ।
फ। सो यो अनुसार चाहिँ हामीले प्रोनाउन्स गर्नुपर्छ है त। ल सबैजनाले माइक अन गर्ने अनि म सँगसँगै रिपिट गर्ने है त। Okay, open your mic. ए विकास सरले किन अन नगर्नु भएको? अनि लास्टमा तिनजनाले अन गर्नुभएको छैन। सो चाइनिज पढ्नको लागि चाहिँ यो भनेको हामीले जति बोलिन्छ त्यति आउने हो। सो फर्स्ट स्टार्टिङ गर्ने नै स्पिकिङबाट हो है त। सो बोल्न चाहिँ ट्राई गर्ने, माइक अफ नराख्ने।
हजुर।
ल okay, now repeat after me है त। सो प
प।
प।
प
प।
फ
फ।
फ।
फ
फ।
फ।
म
म
म।
म
म।
फ
फ।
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 आगे सो यो फ र यो फमा डिफ्रेन्स केही थाहा पाउनु भयो त? सो हजुरहरूले प्रोनाउन्स गरेको एउटै तरिकाले फ भन्नुभएको छ। सो यो चाहिँ म छुट्याउन सक्छु होइन, कसरी?
हजुर।
Because यो फ भन्दाखेरि चाहिँ हाम्रो भित्रबाट हावा आउँछ, फ फ
फ।
फ।
है। अब यो एफ वाला फ प्रोनाउन्स गर्दाखेरि चाहिँ हाम्रो यो हावा नआइकन फ
फ।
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 सो अलिकति प्रोनाउन्स गर्दा अलिकति डिफ्रेन्ट सुनिन्छ है न।
फ।
फ।
आगे वेट ल, वेट। आगे म सँगसँगै प्रोनाउन्स गर्ने है न। फ।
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 आगे now this one है त। माथिको यो दाँतले चाहिँ तलको यो ओठलाई चाहिँ टच गरेर चाहिँ फ भन्नु पर्यो हजुरहरूले। फ।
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 फ। फ। अलिकति यसमा चाहिँ हाम्रो के हुन्छ त, भोकल पनि अलिकति लो नि, यसमा अलिकति हाई जान्छ भने यसमा चाहिँ अलिकति लो पाराले हाम्रो भोइस निस्किरहेको हुन्छ। सो यो डिफ्रेन्स, यो चाहिँ यसरी नै प्रोनाउन्स गर्नुपर्छ है। पीवालासँग आएको कुनै पनि सेन्टेन्स छ भने फ गर्नु पर्यो। एफसँग आएको कुनै पनि पछाडि फाइनल छ भने फ गरेर प्रोनाउन्स गर्नु। आगे अरू त्यस्तो गाह्रो छैन है, अरू चाहिँ हामीले क ख ग घ पढे जस्तै त थ न ल त्यस्तै हेर्दैछ। आगे कौ तु, रिपिट आफ्टर मी है त। त,
त,
थ,
थ,
त,
न,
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 ल,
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 क,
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 ख,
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 ख।
ख।
अघि नर्मली हामीले यो के जी के एसलाई चाहिँ क ख ह ने भनेर प्रोनाउन्स गरिन्छ, तर चाइनिजहरूले प्रोनाउन्स गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति भित्रबाट भोइस तानेर प्रोनाउन्स गर्छ। क, सो, क,
क, ख,
है, ख, अलिक भित्रबाट
ख, ख,
ख,
ख,
ख,
ख, ख, यो चाहिँ उस्ता उस्तै सुनिन्छ।
सी,
ख, ख।
ख,
ख,
आगे अब नेक्स्ट छ मुनि जे है, यसलाई चाहिँ हामीले जे क्यु एक्स भनेर प्रोनाउन्स गरिन्छ।
ख।
सो सजिलोको लागि चाहिँ जे र I, QI लेखेर यहाँ प्र्याक्टिस गर्नको लागि चाहिँ I add गरेको छ। नर्मली हामीले यो पढ्दाखेरि चाहिँ जस्ट जे मात्र लेखेको हुन्छ वर्डहरू, जे को पछाडि फाइनल एड भएको हुन्छ। सो यति मात्र हुन्छ जे क्यु एक्स, बट इजी वेको लागि चाहिँ जे र I, QI प्र्याक्टिसिङको लागि चाहिँ यो राखिएको है त। सो यो तिनवटा प्रोनाउन्स गर्नको लागि चाहिँ हाम्रो फेसमा चाहिँ यहाँ अलिकति चाहिँ स्माइल लिएर इ गरेर चाहिँ प्रोनाउन्स गर्नुपर्छ है। सो ची,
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 छी,
ची,
ची,
सी,
सी,
ची,
सी,
ची, ची,
ची, सी,
सी,
सी।
ची। सो यो ची भनेको हाम्रो के हो त? चिज भनिन्छ, इङ्ग्लिसमा चिज भनिन्छ होइन। सो चिज भनेकै वालाको ची भयो। अनि this one is छि भनिन्छ नि हामीले नेपालीमा छि। सो that is छि। एन्ड यो चाहिँ हाम्रो इङ्ग्लिसमा पढ्नेवाला सी। सो ची, छी, सी।
ची, छि, सी।
अब अलिकति गाह्रो पार्ट चाहिँ यो दुइटा छ है त प्रोनाउन्स गर्नलाई। मेन भनेको this line, यो चाहिँ अलिकति हाम्रो यसलाई पनि we can add I, so I राखेर we can practice. Okay, यो चाहिँ नट च च भनेर प्रोनाउन्स गर्ने होइन त, यसलाई चाहिँ स।
च,
सुन्ने है त मजाले। च,
च,
च।
च,
अघि कसैको मिलेको छ, कसैको मिलेको छैन है। च,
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 च।
च,
यो छु भनेको वाला मिस्टेक भयो है। एकजना गर्ल्सको साउन्ड आएको छ, छु आएको छ, नट छु है, छु।
छ,
च,
स,
छ, स,
छु।
स,
अघि ठिक छ, मैले साउन्ड सुनिरहेकोहरूको मिलेको छ है, प्रोनाउन्सिएसन is good. Okay, one second है, सबैले ट्राई गर्ने है प्रोनाउन्स गर्नलाई। छु,
च,
च,
छु।
छ,
च,
छु छु साउन्ड आएछ है त, छ छु त्यस्तो छु साउन्ड आएछ।
छ,
छु,
च,
छु।
छ,
च, स,
जस्ट हामीले यो प्रोनाउन्स गर्दा चाहिँ मुख बन्द राख्ने भयो। यो तिथ र यो माथि र मुनिको तिथले बन्द गरेर भित्रबाट स, छ, स गरेर नै प्रोनाउन्स गर्ने हो कि।
छ, स,
अहिले गुड, अहिले कसले प्रोनाउन्स गर्नुभएको ठिक छ है। स, स,
स,
स, स।
ओके, छु, छु।
च, छ, स।
四
Very good. अनि the last one है त, एकचोटि लास्टको हेरौँ अनि फेरि यसलाई नै रिपिट गर्ने। अब लास्टमा छ JH, CH, SH and then R. So यसको पछाडि पनि we can add I, I, I लेखेर प्र्याक्टिस गर्दा पनि हुन्छ। सो यो प्र्याक्टिस गर्नको लागि चाहिँ हाम्रो पछाडि चाहिँ के साउन्ड आउनुपर्छ त? र र यस्तो साउन्ड चाहिँ निस्किनुपर्छ है त। सो फर्स्टमा के छ त? चिर मात्र लेखेको छ, तर अब हामीले यसलाई प्रोनाउन्स गर्दाखेरि चाहिँ र पछि र गरेर साउन्ड आउनु भयो। चिर।
吃
吃
吃
吃
吃
吃
吃吃
吃
吃
日
日
很好， very good. यो गाह्रो छैन होइन, र र निकाल्ने मेन गाह्रो भनेको
吃
ल, वान सेकेन्ड है त, this last line. च
吃
吃
吃
吃
吃
सिएसलाई छ
吃
吃
吃
吃
吃
吃
र
吃
日
日
Okay, so अघि मैले फर्स्टमा इन्ट्रोड्युस गरेको थिएँ नि, 我叫罗老师。老师मा युज गर्नेवाला师है त, यो चाहिँ 老师 means teacher.
老师 is teacher.
老师
老师
न师师
老师
老师
अब यसमा चाहिँ के छ त? टोन राखेर, अब चाइनिजमा अघि मैले भनेको थिएँ हरेक फिनिनमा टोन हुन्छ। सो टोन राखेर प्रोनाउन्स गर्दाखेरि हाम्रो अब फर्स्ट टोन हो यो चाहिँ师। So 老师
师老师老师
That means teacher भनेको
老师
लाउसी, that is mistake है त। धेरै नै प्रोनाउन्स गर्ने चाहिँ के हो त? लाउसी, because शिर भन्दा चाहिँ अलिकति आउँदैन रहेछ क्या, त्यही भएर सी C हो त्यसरी प्रोनाउन्स हुन्छ।
老师
अब हजुरले अहिले सी भनेर प्रोनाउन्स गरिराख्नु भयो भने पछिसम्म नै यही सिसी मात्र भन्न आउँछ है। सी हामीलाई केलाई भन्नु पर्यो त? एक्स्ट्रा आईलाई मात्र भन्नु पर्यो, एक्स्ट्रा आईलाई मात्र सी। सो स
老师
सी हेडवाला भयो तर रि साउन्ड आउनु पर्यो। स
日
是是是
र okay, 对老师
老师
老师
师
老师
OK，非常好，ठिक छ प्रोनाउन्सिएसन।
老师
Okay, अब लास्टमा छ are. So यो चाहिँ के हो त? ऋतुवाला ऋ भयो है। सो यो प्रोनाउन्स गर्न जस्ट ऋ ऋ।
ऋतु
ओके, गुड। ऋ। ठिक छ। फर्स्टमा प्रोनाउन्सिएसन एकैचोटि गर्दाखेरि अलिकति गाह्रो हुनसक्छ, तर पछि प्रोनाउन्स गर्दाखेरि इजी हुन्छ है त। So let's do again from first. ल, सबैले म सँगसँगै रिपिट गर्नुहोस् है त। प
प
प फ
प
फ
प
प
फ
फ
प
म
म
म
म
म
म
फ।
फ
फ
अब यो र योमा है कतिको साउन्ड सेम सुनिरहेछ, फ नै सुनिरहेछ। फ
फ
फ
त
त
त
त
त
थ
थ
थ
थ
थ
थ
न
न
न ल
ल
ल
ल
ल
क
क
क
क
क
ख
ख
ख
ख
ख
ख
ख
ख
ख
ह
ह
ख
ख
जी
जी
ची
छि
छि
सी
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 च
च
च
सी
च
च
छि
स
च
छि
स
च 四
फेरि च सुन्यो, स बापालाई चाहिँ स।
四
四四四
四四
स स।
四
四
四四四
okay, फेरि ट्राई गरौँ है त। स स
四
四
स।
四四四
四
अहिले ठिक छ, अहिले प्रोनाउन्स गरेको एकदम ठिक छ है त। ओके, नेक्स्ट छ
吃
吃
吃
吃
吃
吃
吃
吃
日
日
日
सो चाइनिजमा फर्स्टमा हजुरहरूले वर्ड पढ्नुभन्दा अगाडि चाहिँ यति चाहिँ थाहा हुनु पर्यो, because अहिलेसम्म हामीले रोमन युज गरेर आइरहेको छौँ। सो हामीले सुरुमै पढ्दाखेरि कुनै पनि वर्ड हेर्छौँ भने यसलाई ब नै भनेर प्रोनाउन्स गर्छौँ। पीलाई चाहिँ हामीले प भनेर लेख्ने भएको भएर प नै प्रोनाउन्स गर्छौँ। सो चाइनिजमा पनि त्यही नै बोली चाहिँ आउँछ हाम्रो है। सो मेन फर्स्टमा फोकस गर्ने भनेको हाम्रो कन्सोनेन्ट साउन्डमा। सो यो चाइनिजमा प फ म फ यिनीहरू भन्न नजानिकन चाहिँ हामीले वर्ड पढ्यौँ भने त्यो यसको त्यो अर्थै हुँदैन, छुट्टै नै मिनिङ भयो। सो धेरै फोकस गर्ने भनेको यसैमा हो, प फ। अब अहिले त नेपालीमा यो फर्स्ट क्लास भएको भएर हामीले नेपालीमा लेखेको छ, बट अब टेक्स्ट बुकमा एन्टर भइसकेपछि चाहिँ यो वेमा लेखेको हुन्छ बुकमा। So there will not be प फ म फ त्यसरी नेपालीमा लेखेको हुँदैन। सो यसलाई चाहिँ हामीले यतिकै चिन्न पर्यो। बी प, पीलाई फ, एमलाई म, यसरी चाहिँ प्र्याक्टिस गर्नु पर्यो। अघि हामीले नि हाउ लेखेको अगाडिको
ख
अघिल्ला ट्राई गर्ने हो त एकचोटि नहेरिकन है त, कतिको याद छ। अघि म पोइन्ट गर्छु अनि त्यसलाई हजुरले प्रोनाउन्स गर्नुहोस् है त। ओके, ई अर सान खाइस। ओके, कसरी प्रोनाउन्स गर्नेलाई?
प
प फ म
प फ
म
फ
फ
फ
this one. एकजनाको ठिक छ प्रोनाउन्सिएसन।
फ
फ।
फ फ
फ
फ
फ
स
त त
थ
थ
थ
न
न
ल
ल
ल
ल
क
क ख
क
ख
ह
ह
ची
च
ची
ओके, ठिक छ।
छि
छि स छि
छि सी
सी
छिर भन्नेमा एच आउनु पर्यो पछाडि है, एच आएको
छि
छि
भने मात्र र वाला साउन्ड आउनु पर्यो।
छ
ओके, सो यसलाई चाहिँ कसरी प्रोनाउन्स गर्ने त क्यूलाई चाहिँ?
छि
छि, गुड, छि।
छि
छि
सी
अनि एस
छि
सी सी नर्मल सी होइन, ची छि सी।
ची सी छि ची छि सी।
यो तिनवटा प्रोनाउन्स गर्दा हाम्रो फेसमा यतिकै पनि अलिकति स्माइल चाहिँ आएकै हुन्छ। सो अब यो मुनि भएको चाहिँ हाम्रो कुन कुन थियो त?
ची सी
जेड सिएस
ची छि
जेडसिएस।
I ची ची छि
स स
对，字、次、四。
四次四
च स स
यो के हुन्छ भन्दाखेरि अहिले हामीले यहाँ प्र्याक्टिस गर्दाखेरि त्यो च छ स भन्दा आउँछ, but हामीले टेक्स्टमा पढ्दाखेरि चाहिँ यो प्रोनाउन्स गर्न बिर्सिन्छ।
日
किन भन्दाखेरि चाहिँ यो हाम्रो यसैमा प्रोनाउन्सिएसन नपुगेको, प्र्याक्टिस गर्न नपुगेको होइन। अब अहिले 2 दिन क्लास, अब तपाईँहरूले रेगुलर क्लास जोइन गरिसकेपछि यो हेर्न छोड्नुहुन्छ। सो यो हेर्न छोडिसकेपछि अनि यो भोकाप यो अगाडिको यो इनिसियल्सको चाइनिजमा के भन्ने त्यो पनि बिर्सिन्छ। धेरै स्टुडेन्टको प्रब्लम है यो चाहिँ। बीलाई पने बने भनिराख्नु भएको हुन्छ, एमलाई त यो एमलाई त म नै भन्ने भएको म नै भयो। अनि यसलाई चाहिँ ची छि सी भनिदिनुहुन्छ क्या। एस र आईलाई चाहिँ हामीले अब सी भन्ने भएको भएर एस र आईलाई सी भनेर प्रोनाउन्स गरिदिनुहुन्छ। सो यस्तो चाहिँ यो प्रब्लम चाहिँ अगाडिको हाम्रो यो भोक्याब कन्ठ नहुन्जेलसम्म त्यस्तो प्रब्लम आउँछ है। सो धेरै फोकस गर्ने हामीले इनिसियल्स, त्यसपछि भनेको फाइनल्स गाह्रो छैन।
इनिसियल्स थाहा पाएपछि फाइनल्स भनेको हामीले 6वटा फाइनल्स पढ्छौँ। सो त्यो 6वटाबाटै अरू पनि बन्दै जाने हो, त्यही भएर यो गाह्रो छैन, अलिकति धेरै ध्यान दिने भनेको इनिसियल्समा। अब now let's लो, अघि आरलाई चाहिँ कसरी प्रोनाउन्स गर्ने त? आर
र
अघि अब फाइनल्स हेरौँ है त। फाइनल्स चाहिँ कतिवटा पढ्ने त? Because total final भनेको हाम्रो 36 होइन, इनिसियल्स कतिवटा हुन्छ त? 21वटा एन्ड फाइनल्स 36। यो फाइनल्सको चाहिँ एउटा ठुलो चार्ट नै छ चाइनिजहरूको। त्यो चार्ट चाहिँ हाम्रो क्लास सुरु भइसकेपछि क्लासमा पढ्छौँ है। अहिले चाहिँ हामीले जस्ट लर्न गर्ने भनेको 6वटा भावेल्सहरू मात्र। सो हाम्रो इङ्ग्लिसमा 5वटा भावेल्स पढ्छौँ भने हामीले चाइनिजमा चाहिँ 6वटा पढिने भयो। सो इङ्ग्लिस अनुसारकै छ, सेम त्यस्तै छ, तर यो प्याटर्नमै चाहिँ हामीले याद गर्नुपर्छ। इङ्ग्लिसको के छ त? ए ई I O अनि you. So यो पाँचवटा चाहिँ इङ्ग्लिसको भयो। चाइनिजको पनि त्यस्तै छ, ए छ तर के छ त बिचमा ओ छ ई को अगाडि।
ओ।
इङ्ग्लिसमा ई भने पढ्थ्यौँ भने अब यही अनुसार कण्ठ पार्छु भन्दा मिल्दैन। चाइनिजमा चाहिँ हामीले टोन यही अनुसार लगाउने भएको भएर 6वटा भावलसम्म मात्र हाम्रो टोन लाग्छ है। यो टेक्स्टमा नि पढ्छौँ, अहिलेको नलेजको लागि चाहिँ टोन यतिमा मात्र लाग्ने भएको भएर हामीले चाहिँ यसलाई चाहिँ त्यही प्याटर्न अनुसार चाहिँ पढ्नुपर्छ। सो अब यसलाई अहिलेको लागि चाहिँ ए ई उ यसरी चाहिँ भन्छु भन्दा मिल्दैन।
अ
ए ई you I O भन्नु त पाँच छवटै प्रोनाउन्स गरेको छ, तर तलमाथि भन्न मिल्दैन होइन। अब यसलाई पनि प्रोनाउन्स गर्ने वे फरक छ।
हजुर।
हामीले अघि प फ म फ भने जस्तै एलाई अब हामीले चाइनिजमा के भन्नुपर्ने भयो त? आ
आ।
आ भन्नु पर्यो।
आ।
ओलाई चाहिँ ओ नै छ, ओ ओ।
ओ।
सो यसलाई चाहिँ हामीले ओ नै भनेर प्रोनाउन्स गरिन्छ।
ओ।
अब ईलाई हामीले अ
अ।
अ।
अ, अनि ईलाई चाहिँ इङ्ग्लिसको ईलाई चाहिँ ई।
अ। ई।
अर्को छ you. So युलाई के भन्ने रहेछ त? उ। अब अलिकति छुट्टै खालको यु छ है, युको माथि दुईटा थोप्ला छ। सो यसलाई चाहिँ यु लेखेको छ, तर यो प्रोनाउन्स गर्ने वे अलिकति अरूभन्दा फरक छ। सो यो प्रोनाउन्स गर्नको लागि चाहिँ हाम्रो यो मुख छ, यो मुखको यो सेपलाई चाहिँ चेन्ज गर्नु पर्यो। सो I think सबैलाई सुसेल्न आउँछ है। त्यो सुसेल्न लाए जस्तो गरेर चाहिँ मुख यो चुच्चो पार्ने, अनि त्यसपछि भित्रबाट चाहिँ यु भन्ने, इङ्ग्लिसको यु भनेर प्रोनाउन्स गर्ने होइन। So listen, you
You.
You. So भित्रबाट चाहिँ यु भन्ने, यु इङ्ग्लिसको वाला यु नै भनेर प्रोनाउन्स गर्ने, जस्ट मुखको चाहिँ पाउट गर्नु पर्यो यु.
You.
अहिले एकचोटि ट्राई गर्नुहोस् है त। 1 2 3 and start. You
You.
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 You. You.
आगे ठिकै छ, अरू साथीहरूले पनि ट्राई गर्नुहोस् त एकचोटि। You.
You.
You. You.
अघि बोल्न चाहिँ पर्यो है, नबोलिकन यो प्रोनाउन्स गर्न नआउँदैन। सुन्ने भने सुन्ने मात्र यो स्पिड बढ्छ, हाम्रो स्पिड केही बढ्दैन। अघि ल let's start from A. आ
आ।
आ।
ओ।
ओ।
अ
अ।
अ।
ई
ई।
ई।
उ
उ।
You.
उ।
You.
अघि ठिक छ, अहिले ठिक प्रोनाउन्स भएछ।
You.
मुख यो यस्तो पार्ने, यो यु सेपमा, यो राउन्ड सेपमा ल्याउने, अनि भित्रबाट यु भन्ने, you. So just यो मुख हामीले सुसेल्न लागेपछि सुसेल यस्तो निस्किन्छ कि you.
हजुर। You.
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 You. आगे हा।
You.
आगे आ ओ अ इ उ उ उ।
You. You.
आगे हाउ, अहिले ठिक छ है, अघिको भन्दा मजाले अहिले त क्लियर सुन्नेछ you.
You.
सो चाइनिजमा योसँग पनि वर्डहरू बनेको हुन्छ। सो त्यो बनेको बेलामा हामीले नर्मली you भन्दा मिल्दैन। सो यही अनुसार चाहिँ you pronounce गर्दा चाहिँ यही अनुसार प्रोनाउन्स गर्नुपर्छ। You. So केटीहरूलाई के भन्छ त चाइनिजमा?
हजुर।
न्यु। न्यु। अब नु भन्दा मिलेन यसलाई है। न्यु।
उम्, यु,
अगाडिको न हो, न र उ के भयो त? न्यु। न्यु
यु,
चाहिँ पुरै राउन्ड नै गरेर प्रोनाउन्स गर्नुपर्छ।
यु,
केटीलाई चाहिँ न्यु भन्छ होइन। सो यस्तो प्रोनाउन्सिएसनको बेलामा चाहिँ त्यसरी नै प्रोनाउन्स गर्नुपर्ने हुन्छ।
यु, हजुर।
अनि सो आज हामीले हेरेको भनेको initials and then finals. So भोलिको डेमो क्लासमा चाहिँ will learn हाम्रो यो टोनहरू। सो टोनहरू चाहिँ कति प्रकारको हुन्छ, कति खालको हुन्छ, अनि त्यो मिनिङ चाहिँ लाइक एउटा अघि मैले भने जस्तै एउटा टोन राखेर हजुरले प्रोनाउन्स गर्नुहुन्छ, तर त्यसको मिनिङ चाहिँ अर्को भइदिन जान्छ if wrong tone use भयो भने। सो त्यस्तो कुराहरू चाहिँ हामी भोलिको क्लासमा गर्छौँ। अनि टोनलाई कसरी कण्ठ पार्ने, कसैले चाहिँ याद गर्ने, सो एकुरेट टोन बोल्नको लागि पनि हामीले चाहिँ ह्यान्ड्सहरू युज गरिन्छ।
हजुर।
सो त्यो कसरी युज गर्ने एन्ड नम्बर्सहरू कुन कुन हुन्छ, त्यस्तो कुराहरू चाहिँ भोलिको क्लासमा गर्छौँ है त। ओके, अनि हाम्रो अब यो तपाईँहरूको रेगुलर क्लासको कुरा गरौँ।
ओके।
सो हाम्रो क्लास भनेको स्टार्टिङ टाइम भनेको यही टाइमबाट सुरु हुने भयो हजुर क्लास 8 to 9।
हजुर।
ओके, फर्स्टमा म हजुरहरूले पाउने मेटेरियल्सहरू देखाइदिन्छु होइन, के के पाउनुहुन्छ हजुरहरूले। ओके, स्क्रिन सेयर भयो?
भयो।
ल, ओके, हजुरहरूले फर्स्टमा पाउनुहुन्छ एउटा टेक्स्ट बुक, अनि HSK 1मा भएको टेक्स्ट बुक, त्यसपछि पाउनुहुन्छ वर्क बुक। अघि मैले भनेको थिएँ नि, एउटा टेक्स्ट बुक गर्छौँ, अर्को वर्क बुक गर्छौँ। सो हामीले पढ्ने बुक भनेको चाहिँ स्ट्यान्डर्ड कोर्स हो HSK 1। So योवाला बुक चाहिँ हामीले पढ्ने।
हजुर।
सो वर्क बुक पनि यसैको हुन्छ। यो चाहिँ हजुरहरूले हाम्रो अफिस भिजिट गरेर लिन पनि सक्नुहुन्छ है बुक, होइन भने म हजुरहरूलाई ग्रुपमा PDF send गरिदिन्छु। सो PDF आफैले प्रिन्ट गर्दा पनि भयो, नभए अफिस गएर बुकै लिँदा पनि हुन्छ। सो अफिस चाहिँ हाम्रो कुमारी उता बागबजारमा कुमारी ब्याङ्कको अपोजिटपट्टि छ है, त्यहाँबाट अलिकति भित्र गएपछि चाहिँ हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ।
उम्,
सो त्यहाँ गएर बुक लिँदा पनि भयो। अनि दुईवटा भयो, एउटा HSK 1को टेक्स्ट बुक, अर्को वर्क बुक। त्यसपछि हजुरहरूले पाउनुहुन्छ एउटा यस्तो प्रकारको क्यारेक्टर लेख्नको लागि paper. So this you will get है त।
हजुर।
सो यहाँनिर चाहिँ यो अगाडि पिक्चर छ, सो यहाँ पछाडि चाहिँ लेख्न सिकाएको छ। सो यो हामीले लाइक बच्चाहरूलाई सिकाउँछौँ नि 4 लाइन कपीमा लेख्नको लागि, हेन्डराइटिङ राम्रो बनाउनको लागि, त्यस्तै चाइनिजहरूको क्यारेक्टर लेख्नको लागि चाहिँ कपी हुन्छ।
हजुर।
सो यो बक्स बक्समा चाहिँ लेखेर हामीले सिक्छौँ। सो क्यारेक्टर लेख्नलाई पनि जस्तो पायो त्यस्तै जताबाट धर्का तानेर लेख्छु त्यस्तो गर्न भन्ने हुँदैन, यसको चाहिँ स्ट्रोक फलो गरेर लेख्नुपर्छ।
हजुर। उम्,
सो यो अनुसार चाहिँ लेख्ने, यो हामी टेक्स्टमा पढ्दै गएपछि लेख्दै लेख्दै पनि जान्छौँ। सो एउटा अर्को यो पाउनुभयो तिनवटा।
उम्,
अर्को हजुरहरूले पाउनुहुन्छ भोकाबुलरी लिस्ट। सो 150वटा भोकाब भनेको थिएँ मैले। सो यो 150वटा भोकाबुलरी लिस्ट पनि हजुरहरूले पाउनुहुन्छ। सो अर्को भनेको चार्ट, मैले अहिले फाइनल्सको 36वटाको एउटा ठुलो चार्ट छ भनेको थिएँ। सो चाइनिजमा भएको वर्डहरू चाहिँ सबै इन्क्लुड गरिएको छ।
हजुर।
सो त्यो अर्को पाउनुहुन्छ हजुरहरूले है त। सो यति मेटेरियल्स चाहिँ हजुरहरूलाई प्रोभाइड गरिन्छ।
हजुर।
सो अब यो फिजिकल गरेर लिन्छु भन्नुहुन्छ भने अफिसमा भिजिट गर्ने, होइन भने म आफै प्रिन्ट गर्छु, अनलाइनमा सेन्ड गरिदिनु भन्नुहुन्छ भने ग्रुपमा सेन्ड हुन्छ।
हजुर।
अनि हजुरहरूले अब यो
हजुर, मैले चाहिँ भ्याउँदिनँ अफिसमा आउनको लागि। म चाइनामै छु खासमा।
हुन्छ।
अनि त्यही भएर अनलाइनबाटै गरिरहेको छु।
ए हजुर, ए नभए हजुरले प्रिन्ट गरेर लिँदा पनि हुन्छ। मेन भनेको हामीलाई वर्कबुक चाहिँ हामीले वर्कबुकमै सबै लेख्ने भएको भएर मेन चाहिने भनेको वर्कबुक है त। सो त्यो चाहिँ जसरी पनि प्रिन्ट गर्ने हो।
ओके।
अब टेक्स्ट बुक भनेको त्यस्तै गाह्रो पर्छ, यताउति हुन्छ भन्यो भने हजुरले म्यानेज गर्दा भइहाल्यो, वर्कबुक चाहिँ प्रिन्ट गर्नै पर्यो।
हजुर।
अनि हाम्रो टाइम भनेको 8 to 9 यही टाइम हो। क्लास हुने भनेको जस्ट फर 1 our मात्र हुन्छ हाम्रो।
सो 1 आवरमा हजुरहरू टाइममा आइदिने, म क्लास टाइममै जोइन भएको हुन्छु।
हजुर।
सो ठ्याक्कै 8 बजे जोइन हुइदिनु भयो भने हाम्रो कुनै पनि टाइम वेस्ट हुँदैन, कसै साथीलाई पनि कुरेर बस्नु पर्दैन, सबै टाइममा आइसकेपछि। सो 1 our भनेको not enough for Chinese हो कि यो नर्मली भन्नुपर्दा, because भाषा गाह्रो छ, धेरै कम्युनिकेट गर्ने टाइम हुँदैन हामीसँग। सो अनि हजुरहरूको भनेको 2 डेज चाहिँ आफूलाई सेल्फ प्र्याक्टिस गर्नको लागि भनेर हाम्रो सन्डे टु थर्सडे है, सन्डे टु थर्सडे मात्र क्लास हुन्छ, 5 डेज मात्र। सो 2 डेज भनेको चाहिँ हजुरहरूले यही कुराहरू चाहिँ आफूले टाइम दिएर पढ्नुहोस् भनेर त्यो 2 डेज चाहिँ टाइम दिएको छ। सो त्यो बेलामा असाइनमेन्टहरू छ भने असाइनमेन्ट गर्ने, सेन्ड गर्ने, सो त्यो छ।
ए हजुर।
अर्को भनेको हाम्रो क्लास हरेक रेकर्ड हुन्छ।
हजुर।
आजको यो डेमो क्लास रेकर्ड भइरहेको छ, हजुरहरूको क्लास रेकर्डिङ हुन्छ।
हजुर।
सो त्यो चाहिँ हजुर इनकेस केही गरेर एब्सेन्ट हुनुभयो अरू क्लासमा पढेको बुझिएको छैन भने फेरि भिडियो हेर्न सजिलो होस् भनेर चाहिँ यो तपाईँहरूलाई आफ्टर क्लास भिडियोहरू चाहिँ सबै ग्रुपमा सेन्ड हुन्छ है त। हरेक भिडियो आफ्टर क्लास सेन्ड हुन्छ।
ए हजुर।
अनि हाम्रो चाहिँ हजुरहरूले रेगुलर क्लास स्टार्ट गर्छु भनिसकेपछि चाहिँ हाम्रो यो ग्रुपै छुट्टै हुन्छ। अहिले हजुरहरूलाई जुन ग्रुपमा यो लिङ्क आएको छ त्यो ग्रुप हुँदैन है त। सो नयाँ ग्रुप क्रिएट हुन्छ। सो क्लासमा भनेको हाम्रो एउटा क्लासमा हुने भनेको मिनिमम स्टुडेन्ट भनेको 8 जना मात्र हो। सो 8 जनाभन्दा अहिलेसम्म कुनै क्लासमा पनि भएको छैन, भयो भने अर्को क्लासको टाइम हुन्छ। सो 8 जनाको लागि चाहिँ एउटा मात्र क्लास हो। सो if अब यो बेलुका आज कतिजना जोइन हुनुभएको छ, 8 जना हुन्छ, अघि 9 जना हुन्थ्यो है। सो हजुरहरू सबैजनाले जोइन गर्नुभयो भने एउटै क्लास हुनुभयो। इफ योभन्दा बेसी हुन्छ भने नेक्स्ट क्लासहरू पनि प्रोभाइड हुन्छ। सो एउटा क्लासमा भन्न खोजेको एउटा क्लासमा चाहिँ हाम्रो 8 जना मात्र स्टुडेन्ट हुन्छ।
ए
इफ त्योभन्दा कम छ भने त एउटा क्लास हुने भयो, तर त्योभन्दा बेसी स्टुडेन्ट राखेर चाहिँ पढाइँदैन है।
हजुर। ए अनि बेसी आउनुभयो भने चाहिँ?
अनि हजुरहरूले चाहिँ त्यही त अब त्योभन्दा बेसी हुनु भने क्लासको टाइम अर्को हुन्छ।
ए ओके।
जस्तो एउटा क्लासमा 8 जनाभन्दा बेसी चाहिँ पढाइँदैन। सो इन्टरेक्ट गर्न पनि सजिलो हुन्छ नि त हामीलाई। टाइम लिमिट भएको भएर पढ्न ओर्न केही क्वेसन सोध्न भयो भने यताउति भयो भने त्यसैमा हुन्छ।
हजुर।
अनि हाम्रो जुन ग्रुप क्रिएट भइसकेको हुन्छ त्यो ग्रुपमा चाहिँ हजुरहरूको डेली असाइनमेन्ट अनि नोटिसहरू, क्लास हुने नहुने नोटिस, तपाईँहरू केही क्लास आउँदैन भन्नुहुन्छ भने त्यस्तो नोटिस गर्नेहरू चाहिँ ग्रुप हुन्छ। सो त्यो ग्रुपमा गर्न मिल्यो। अनि हाम्रो क्लास बिदा भन्ने हुँदैन, because अब त्यस्तै केही ठुलै ओकेजन छ, नर्मली सबैले मनाइन्छ भने त्यस्तोहरू छ भने बिदा हुने भयो, नभए यो लाइक पब्लिक होलिडेहरू भएको बेला त्यस्तोतिर चाहिँ बिदा चाहिँ हुँदैन होइन।
ए हजुर। ए हजुर।
अनि हजुरहरूले क्लास सुरु रेगुलर क्लास गर्नको लागि चाहिँ पेमेन्ट गर्नुपर्छ। सो पेमेन्ट गरिसकेपछि मात्र हाम्रो ग्रुप क्रिएट हुन्छ होइन। सो पेमेन्ट चाहिँ हाम्रो HSK 2 कोर्सको 8000।
हजुर।
सो हजुरहरूले 8K चाहिँ पेमेन्ट गरिसकेपछि सो फुल पेमेन्ट गरिदिनुहोस्। सो फुल पेमेन्ट गरिसकेपछि हजुरहरूले चाहिँ ग्रुप हाम्रो यो ग्रुप क्रिएट हुन्छ। सो त्यसपछि त्यहीँनिरबाट चाहिँ नयाँ लिङ्कबाट चाहिँ हाम्रो डेली क्लास रन हुन्छ
ए ओके।
है त। सो अरू केही छ यो रिलेटेड सोध्नको लागि, क्लास रिलेटेड?
टाइमहरू चाहिँ चेन्ज पनि हुनसक्छ?
टाइम हुँदैन हजुरहरूको, अहिलेकै टाइममा हुन्छ 8 to 9 नै। सो यही टाइममा स्टार्ट हुन्छ, यही टाइममा 2 मन्थसम्म यही टाइम रन हुन्छ हजुरहरूको।
ए हजुर।
ए ठिक छ, अरू केही सोध्नु मन छ हजुरहरूलाई?
पेमेन्ट गरे मैले पेमेन्ट गरेको छैन नि त अहिले त, अब क्लास कस्तो हुन्छ बुझ्नु पर्यो भनेर मैले उता वाट्सएपमा पनि कुरा गरेको थिएँ। अनि अब चाहिँ पेमेन्ट गऱ्यो भने नयाँ ग्रुप हुन्छ?
हजुरहरूले पेमेन्ट गरिसकेपछि चाहिँ नयाँ ग्रुप क्रिएट हुन्छ। सो त्यसपछि रेगुलर क्लास सुरु भइहाल्छ हाम्रो। सो धेरै दिन त डेमो क्लास भन्नै नै हुँदैन।
ए
इफ अब डेमो क्लास आज
पेमेन्ट मन्थली हो कि कोर्स कम्प्लिटको पेमेन्ट हो?
यो कोर्स कम्प्लिटकै सुरुमै गरिदिनुहोस् न। सो त्यो भइसकेपछि हामी दुवैजनालाई सजिलो हुने भयो क्या। हजुरहरूको कतिको के हुन्छ भने अगाडि
कोर्स कम्प्लिटको कति 8000 भन्नुभएको?
8000 हो हाम्रो। सो अरू ठाउँभन्दा हाम्रोमा धेरै चिप नै छ है रेट चाहिँ। अनि अर्को कुरा सो टाइम है, टाइम चाहिँ 1 आवर मात्र रन हुने भएको भएर हाम्रो ठ्याक्कै यो 1 आवर मैले जोइन गरेको 1 आवर भइसकेपछि क्लास आफै इन्ड हुन्छ है कहिलेकाहीँ। सो क्लास नसकेको बेला त्यसरी इन्ड भयो भने चाहिँ हजुरहरूले ग्रुपमा म्यासेज गरेर सोद्धा नि भयो, अरू फेरि ग्रुपमा जोइन गरेर हामीले यो के भन्छ लिङ्कमा जोइन गरेर फेरि क्लास कन्टिन्यू गर्न पनि मिल्छ।
ए
सो नर्मली चाहिँ 1 आवर मैले जोइन गरेको 1 आवर भइसकेपछि आफै क्लास इन्ड हुन्छ। त्यही भएर पनि टाइममा आइदिनुहोस् है त।
ए ओके।
आगे सो पेमेन्ट गर्नको लागि सरसँग कुरा गर्ने, पेमेन्ट गर्ने, अनि त्यसपछि सरले ग्रुप क्रिएट गरिसकेपछि हाम्रो रेगुलर क्लास स्टार्ट हुन्छ।
ए हुन्छ।
म्याम, मेरो एउटा कन्सर्न, मैले खास भाषा भन्दा नि यो चाइना घुम्न जाँदाखेरि अलिअलि चाइनिज यो म कन्सोनेन्ट भोवल्स र त्यो त्यसमा भन्दा पनि बोलीचालीमा बोल्दाखेरि र कमन जुन फ्रेजेसहरू छ त्यो खास सिक्न खोजेको मैले, त्यो कसरी गर्न सकिन्छ?
हजुर, त्यसको लागि पनि फर्स्टमा भनेको यो कन्सोनेन्ट साउन्ड इनिसियल यिनीहरू थाहा भएन हामीले कोर्सै स्टार्ट गर्न मिल्दैन कि, मतलब वर्डहरू बन्नको लागि यहीहरू चाहियो नि त हामीलाई। अब क ख ग घ एबिसिडी नपढिकन एकैचोटि वर्डमा गएर त भएन नि त।
हो नि।
सो फर्स्ट स्टार्टिङ
जस्तो अब नि how, हामी मैले अक्षर चिन्नुभन्दा पनि नि हाउ म खास बच्चाले अक्षर चिने आउन नि, तर उसले बोल्छ नि बाबा मामा मलाई भात दिनुहोस् भन्छ नि, अक्षर नचिने जस्तै। सो मलाई खाना दिनुहोस् न भनेर मैले गएर रेस्टुरेन्टमा खाना दिनुहोस् न भनेर माग्न सक्छु।
हजुर, त्यसको लागि पनि यो HSK 1 हो, त्यस्तै बेसिक कुराको लागि नै हामीले पढ्ने भनेको HSK 1 हो कि। सो स्टार्टिङ अब हजुर सबैजनाले होल टोटलमा पढ्दाखेरि स्टार्टिङ भनेको पफ मफ यिनीहरूबाट नै गर्नुपर्छ। एकैचोटि त्यो मात्र भनेर हुँदैन। कहिलेकाहीँ तपाईँले यतिकै बोल्नु पऱ्यो भने पनि, हेर्नु पऱ्यो भने पनि के हो यो, अगाडिकै थाहा नभएपछि यो के हो भन्ने हुन्छ कि। सो यतिको नर्मल पिनिन अलिकति बुझ्नुपर्छ नि, पफ ममबाटै स्टार्ट गर्ने हो। सो बेसिक हामीले HSK 1मा मैले भने नि त्यो चाइनिजहरूसँग खत्रै कन्भर्सेसन गर्न चाहिँ सकिँदैन।
ए
सो यो भनेको हाम्रो जस्ट बेसिक लाइफमा चाहिने बेसिक कन्भर्सेसन गर्न सक्ने मात्र हो HSK 1 भनेको चाहिँ
बच्चाको कुरा न। ए
है।
हुन्छ।
सो तपाईँले पनि HSK 1 नै पढ्ने, यसरी नै सुरुदेखि नै पढ्दै जाने। सो यति गर्दाखेरि हुन्छ, मजाले कन्भर्सेसन गर्न सक्नुहुन्छ।
अनि सन्डेदेखि हाम्रो थर्सडेसम्म क्लास हुने भन्नु होइन म्याम?
सन्डे टु थर्सडे मात्र हुन्छ, 5 डेज।
ए
ठिक छ, अरू केही छैन भने आजको क्लास यहीँ इन्ड गरौँ। सो भोलि एक दिन अर्को डेमो क्लास हुन्छ, अनि त्यसपछि भनेको डाइरेक्ट रेगुलर क्लास।
ओके, 谢谢老师，
好，谢谢，再见。चाइनिजमा चाहिँ 再见，拜拜。
再见。啊，拜拜。
ल, 好，let's meet in tomorrow's class है त।
谢谢。
हुन्छ, धन्यवाद।
谢谢大家。
谢谢大